पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशका थप 58 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कैलालीमा हिजो 5 जना थपिए। प्रदेशमा संक्रमितको संख्या 7088 पुग्यो। सुदूरपश्चिममा वैज्ञानिक वन व्यवस्थापनका नाममा चरम अनियमितता र वन विनाश भएको ठहर। प्रदेशका वन निर्देशक सहित 4 जना कर्मचारीलाई कारबाही गर्न सिफारिस। चाडपर्वमा भीडभाड नियन्त्रणका लागि फेरि लकडाउन र निषेधाज्ञा हुने हल्लाले अन्यलता, सबैले सतर्कता अपनाए लकडाउन गर्न नपर्ने स्थानीय प्रशासनको धारणा। सुदूरपश्चिममा विद्यालय सञ्चालनको तयारी भए पनि सबै स्थानीय तहले पाठ्यपुस्तक वितरण गर्न सकेनन्। प्रदेशभरि पाठ्यपुस्तक आपूर्ति गरिसकेको जनक शिक्षा सामग्रीको दावी। र सुदूरपश्चिमको राजधानी कैलालीमा विद्युतको अनियमित कटौतीका कारण शास्ति बढ्यो। अनलाइन कक्षा सञ्चालनमा समस्या भएपछि विद्यार्थी मारमा। दिनेश खबर अब विस्तारमा। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले वैज्ञानिक वन व्यवस्थापनका नाममा कैलाली र कञ्चनपुरमा पनि चरम अनियमितता, चुरे क्षेत्रको दोहन र संवेदनशील वन क्षेत्र विनाश भएको निष्कर्ष निकालेको छ। उक्त उपसमितिले स्थलगत अध्ययन र सरोकारवालासँग गरेको छलफलपछि बिहिबार लेखा समितिलाई बुझाएको प्रतिवेदनमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 नै त्रुटिपूर्ण रहेको भन्दै त्यसलाई खारेज गर्न सुझाव दिइएको छ। वन व्यवस्थापनका नाममा वन अधिकृत, सामुदायिक र साझेदारी वन समूहका पदाधिकारीहरूले काठमा चरम अनियमितता गरेको पनि उपसमितिले प्रतिवेदनमा उल्लेख गरेको छ। उपसमितिले चुरे क्षेत्रमा लागू गरिएका वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम रद्द गरी दिगो वन व्यवस्थापन कार्ययोजनाहरू तर्जुमा गरी कार्यान्वयन गर्न वन मन्त्रालयलाई निर्देशन दिन सिफारिस गरेको छ। सांसद प्रदीप यादव नेतृत्वको उपसमितिले वैज्ञानिक वन व्यवस्थापनका नाममा रुख कटान र काठ तस्करीमा संलग्न वन कर्मचारी र वन समूह पदाधिकारीलाई कारबाही गर्न सिफारिस गरेको छ। उपसमितिले सुदूरपश्चिम प्रदेश वन निर्देशनालयका निर्देशक हेमराज विष्ट, कैलाली पहलमानपुरको डिभिजन वन कार्यालयका डिभिजन वन अधिकृत कृष्णदत्त भट्ट, धनगढीका डिभिजन वन अधिकृत रामचन्द्र कडेल, कञ्चनपुरका डिभिजन वन कार्यालयका डिभिजन वन अधिकृत अजय विक्रम मानन्दरलाई कारबाही गर्न सिफारिस गरेको छ। उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका कैलाली र कञ्चनपुरका सामुदायिक र साझेदारी वनमा छानबिन गर्न र दोषीलाई कारबाही गर्न सिफारिस पनि गरेको छ। उपसमितिले कैलाली र कञ्चनपुर जिल्लामा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका नाममा अख्तियार दुरुपयोग, भ्रष्टाचार र अनियमिततामा संलग्न सामुदायिक वन र साझेदारी वन समूहमा भएका अनियमितता र त्यसमा संलग्न पदाधिकारीको विवरण नै सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार कैलालीका 13 वटा सामुदायिक वन अनियमिततामा मुछिएका छन्। कैलाली मोहन्यालको जाल्पा सामुदायिक वन, बरगदा सामुदायिक वन, चेतना सामुदायिक वन, चुरेमालिका सामुदायिक वन र जनकल्याण सामुदायिक वन, लम्कीचुहाको मुक्तकमैया सामुदायिक वन, महिला जागरण सामुदायिक वन, मातृभूमि सामुदायिक वन समूहले अनियमितता गरेका छन्। त्यस्तै कैलालीकै जानकी गाउँपालिकाको ऐश्वर्य सामुदायिक वन, अमरावती सामुदायिक वन, कर्णाली करिडोर सामुदायिक वन, बर्दगुरियाको रानीजरुवा सामुदायिक वन र लालीगुराँस सामुदायिक वन पनि अनियमिततामा मुछिएका छन्। ती सामुदायिक वनले वन फडानी गरेको, कृत्य कार्ययोजना बनाई काठ ठेकेदारहरूसँग ऋण लिएर रुख कटान गरेको, पुनरुत्पादन हुन नसक्ने र चुरे क्षेत्रमा रहेका प्राकृतिक रुखहरू कटान गरेको उपसमितिले उल्लेख गरेको छ। यसैगरी कञ्चनपुर शुक्लाफाटा नगरपालिकाको श्रीकृष्ण सामुदायिक वन समूह र बैजनाथ सामुदायिक वन समूहले अनियमितता गरेको उपसमितिले जनाएको छ। सुदूरपश्चिम प्रदेशका थप 58 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशका 5वटा प्रयोगशालामा 877 जनाको कोरोना परीक्षण भएकोमा 58 जनामा संक्रमण पुष्टि भएको हो।
सेती प्रादेशिक अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनामा संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिकाका 3 जना, गोदावरी र टिकापुरका एक एक जना गरी थप 7 जनामा कोरोना पुष्टि भएको हो। सूचना अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले पछिल्लो 24 घण्टामा 327 जनाको कोरोना परीक्षण गरिएको जानकारी दिनुभयो। श्रेष्ठका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 3, 6 र 10 का एक एक जना, गोदावरी नगरपालिका वडा नम्बर 11, टिकापुर नगरपालिका वडा नम्बर 1 का पनि एक एक जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 9 का 1 जना र दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 4 का 1 जनामा कोरोना पोजिटिभ देखिएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। बझाङमा गरिएको परीक्षणमा थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जिल्ला अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बझाङका 19 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका प्रयोगशाला इन्चार्ज नरेश खड्काले केदारेश्वर गाउँपालिकाका 9 जना, थलरा गाउँपालिकाका 8 जना, जयपृथ्वी नगरपालिकाका र मस्टा गाउँपालिकाका एक एक जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। पछिल्लो प्रयोगशालामा पछिल्लो 24 घण्टामा 262 जनाको कोरोना परीक्षण गरिएको अस्पतालले जनाएको छ। जिल्ला अस्पताल डोटीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 148 जनाको कोरोना परीक्षण गर्दा 26 जनामा संक्रमण पुष्टि भएको छ। प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठका अनुसार डोटीको आदर्श गाउँपालिकाका 2 जना, अछामको बान्नेगढीका 20 र चौरपाटीका 4 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 91 जनाको कोरोना परीक्षण गर्दा 6 जनामा संक्रमण पुष्टि भएको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा 18 जनाको कोरोना परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। गृहमन्त्री रामबहादुर थापाले दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्रुको गागामा स्थापित सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्माको उद्घाटन गर्नुभएको छ। भारतले अतिक्रमण गरेको कालापानी क्षेत्र नजिकै स्थापित सशस्त्र प्रहरीको गुल्मको हेलिकप्टर मार्फत ब्यास पुगेर उहाँले उद्घाटन गर्नुभएको हो। एकतर्फी रूपमा नेपाली भूमि भएर चीन जोड्ने गरी सडकको भारतले उद्घाटन गरेपछि नेपाल सरकारले ब्यासमा सशस्त्र प्रहरी बल राखेको हो। आफ्नो भूमिको रक्षाका लागि गत वैशाख 31 गते सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट राखिएकोमा अहिले स्तरोन्नति गर्दै गुल्म राखिएको हो। गत असार 28 गते बसेको मन्त्री परिषदको निर्णय अनुसार छाङ्रुमा सशस्त्र प्रहरी बलको गुल्म स्थापना गरिएको हो। अहिले ब्याचको गुल्ममा डीएसपी धीरेन्द्र शाहले नेतृत्व गर्नुभएको छ। सरकारले भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूगोल समेटेर नयाँ नक्सा जारी गरिसकेको तथा ब्यास क्षेत्रमा सुरक्षा उपस्थिति बढाउँदै लगेको छ। सरकारले ब्यासकै तिङ्कर र कौवामा पनि बीओपी राख्ने तयारी गरेको छ। गृहमन्त्री थापासँगै छाङ्रुमा सशस्त्र प्रहरीका आइजीपी शैलेन्द्र खनाल, गृह सचिव महेश्वर नेउपाने, दार्चुलाका सांसद गणेश सिंह ठाकुन्ना, गृहमन्त्रीका राजनीतिक सल्लाहकार सूर्य सुवेदी, सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाली सेनाका सहायक रथी पवन राज घिमिरे, सशस्त्र प्रहरीका एआईजी रामशरण पौडेल लगायतका सहभागी थिए। गृहमन्त्री थापा नेतृत्वको टोली हिजो ब्यासमै बसेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले बताउनुभयो। सशस्त्र प्रहरीको भवन निर्माणका लागि 10 करोड ठेक्का सम्झौता भइसकेको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 2 बाट प्रहरीले बिहिबार राति 19 जना जुवारीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरी टोलीले कैलालीको गोदावरीका 7 जना सहित 19 जनालाई पक्राउ गरेको हो। शुक्लाफाटा नगरपालिका वडा नम्बर 2 मा रहेको डबल बहादुर एरको खाजा घरभित्र जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले बताउनुभयो। उनीहरूलाई 2,44,180 रुपैयाँ नगदसहित पक्राउ गरिएको थापाले जानकारी दिनुभयो। हिन्दू नेपालीहरूको महान पर्व दशैं र तिहारमा हुने भीडभाड नियन्त्रणका लागि फेरि लकडाउन वा निषेधाज्ञा हुने हल्लाले अन्यलता बढेको छ। कैलाली, कञ्चनपुर सहित सुदूरपश्चिम प्रदेशमा पनि फेरि कोरोना नियन्त्रणका लागि लकडाउन त हुँदैन भन्ने आशंका बढेको हो। तर स्थानीय प्रशासनले भने फेरि लकडाउन हुने सम्भावना भने निकै न्यून रहेको प्रतिक्रिया दिएका छन्। केन्द्र सरकारले छुट्टै आदेश नदिए जिल्लाबाटै लकडाउन वा निषेधाज्ञा जारी हुने सम्भावना निकै न्यून रहेको स्थानीय प्रशासनले जनाएका छन्। सबैले सतर्कता अपनाए लकडाउन गर्न नपर्ने उनीहरूको धारणा रहेको छ। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
कोरोना भाइरस नियन्त्रणका लागि 120 दिनसम्म लकडाउन गरिएको थियो भने त्यसपछि झण्डै एक महिनासम्म निषेधाज्ञा जारी भयो। दशैं तिहारमा हुने भीडभाड नियन्त्रणका लागि फेरि लकडाउन त हुँदैन भन्ने अहिले आशंका गर्न थालिएको छ। तर सुदूरपश्चिम प्रदेशका जिल्ला प्रशासन कार्यालयहरूले भने अब फेरि लकडाउन वा निषेधाज्ञा जारी गर्ने कुनै तयारी नरहेको बताएका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी राजकुमार महतो।
पठन पाठनहरू सबै बन्द छ, परीक्षाहरू बन्द छ। यसैले हामी निरन्तरता दिएको छौँ र सरकारले जे जस्तो निर्णय गर्दै गयो त्यसलाई हामी कार्यान्वयन गर्दै गइरहेका छौँ। अब भोलिका दिनमा के हुन्छ भने अब स्वास्थ्यको अवस्था, महामारीको अवस्था र सरकारको निर्णयले चाहिँ फरक पार्न सक्छ भोलिको दिन। हाम्रो जिल्लामा अलि धेरै चाहिँ तलमाथि भएको छैन, सामान्य अवस्था छ। सङ्क्रमितहरूको पनि अब त्यस्तो चाहिँ धेरै भनौँ न तुलनात्मक अलि घटबढ चाहिँ धेरै छैन। त्यो अब बढ्न त बढेकै हो। तर के हो भने भोलिको दिन कस्तो हुन्छ महामारीले त्यसको चाहिँ हामी निर्णय गर्छौँ।
लकडाउन र निषेधाज्ञा हटेपछि अहिले बजार व्यवसाय सञ्चालनमा आएको छ भने 6 महिनापछि सार्वजनिक सवारी साधन पनि चलेका छन्। धेरै स्थानीय तहले विद्यालय सञ्चालन गर्ने तयारी गरेका छन् भने कतिपय स्थानीय तहमा विद्यालय खुलिसकेका छन्। यस्तो अवस्थामा फेरि लकडाउन भए सबै क्षेत्र चौपट हुने आशंका गरिएको छ। स्थानीय प्रशासनले पनि सबैले आफ्नो ठाउँमा सतर्कता अपनाए लकडाउन गर्नुपर्ने अवस्था नआउने जनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा।
सतर्कता त अब गर्नै पर्यो होइन, त्यो पब्लिकलाई बढी कन्सियस गराउने अब त्यो त छँदैछ, अलिकति अनुगमन बढाउने होइन, त्यो छँदैछ। तर चाहिँ अब योभन्दा चाहिँ टाइट होला भन्ने मलाई त लाग्दैन। चाहिँ अब भोलि चाहिँ त्यस्तो ठुलै महामारीको रूप लियो चाहिँ भन्ने छुट्टै कुरा भयो होइन। त्यस्तो भयो भने अब त्यस्तो चाहिँ महामारीकै रूप लियो भने त्यो रूपमा चाहिँ जानु पर्ला होइन। नत्र यतिकै गयो भने त केही छैन। अहिले त चाहिँ कस्तो छ भने अब निको हुने पनि त्यतिकै छ प्रतिशत होइन।
स्वास्थ्य मन्त्रालयले देशमा 25,000 बढी सक्रिय कोरोना संक्रमित पुगे पुनः लकडाउन गर्न सिफारिस गरेको छ। यो सिफारिसले आम नागरिकमा थप अन्यलता बढेको छ। यद्यपि उक्त सिफारिसमाथि मन्त्री परिषदको बैठकमा छलफल हुन बाँकी छ। केन्द्रले कुनै निर्णय नलिए जिल्ला तहबाटै लकडाउन वा निषेधाज्ञा गर्ने योजना भने नरहेको स्थानीय प्रशासनले जनाएका छन्। संक्रमित बढी फेला परेको ठाउँलाई सिल गर्ने योजना भने बनाइएको छ। फेरि एकपटक कैलालीका प्रमुख जिल्ला अधिकारी बोहरा।
निको हुने प्रतिशत बढी छ कि अब यो पनि जब संक्रमित भन्दा चाहिँ संक्रमित 1100 कति भयो, अब निको हुने 1800 भयो। अब त्यस्तै अब भनरेबल ठाउँलाई मात्रै गर्ने भन्ने छ होइन। तर मेरो विचारमा त त्यो अब योभन्दा चाहिँ असहज नहोला जस्तो लाग्छ मलाई पनि।
कैलाली सहित विभिन्न जिल्लाका व्यवसायीहरूले भने पुनः लकडाउन गरिए अवज्ञा गर्ने घोषणा गरिसकेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
सुदूरपश्चिममा विद्यालय सञ्चालनको तयारी भइरहेको छ। कोरोना प्रभावका कारण 2077 को शैक्षिक सत्र नै खेर जाने सम्भावना बढेका बेला अहिले आएर विद्यालय सञ्चालनको तयारी भइरहेको हो। अहिले प्रदेशका कतिपय स्थानीय तहले विद्यालय सञ्चालन गरिसकेका छन् भने कतिपय अबको केही दिनमा सञ्चालन गर्ने तयारीमा जुटेका छन्। तर सबै स्थानीय तहले भने पाठ्यपुस्तक वितरण गर्न सकेका छैनन्। जनक शिक्षा सामग्री केन्द्रले भने प्रदेशभरि पाठ्यपुस्तक आपूर्ति गरिसकेको दावी गरेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
चैतदेखि नै कोरोना भाइरसको प्रभाव देखिएपछि पठन पाठन अहिलेसम्म सुरु हुन सकेको छैन। प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्दै गए पनि अहिले विद्यालय सञ्चालनको तयारी भइरहेको छ। जनक शिक्षा सामग्री केन्द्रले यस वर्षको लागि प्रदेशका सबै स्थानीय तहमा पाठ्यपुस्तक आपूर्ति गरेको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र धनगढीका प्रमुख भूपेन्द्र बोहरा।
हाम्रो अहिले चाहिँ लकडाउनले गर्दा नि ढिलो कारोबार ढिलो सुरु भयो। भनेपछि जेठमा सुरु भयो, जेठको 9-10 गते कहिलेबाट सुरु भयो, त्यो क्रममा जेठ असारमा बिक्री भयो, त्यसपछि बाँकी रहेको किताब साउनमा गयो होइन। गरेर अहिले पनि अब यस्तै त्यही 2-4 थान 5-7 थान छुटपुटका एक दुई चार दिन बिराएर एक दुईजना आउने काम त भइरहेछ होइन। जस्तै 4 थान 10 थान 5 11 थान 5 थान यस्तो खालका पुगेको छैन। लो दुई चारजना विद्यार्थीलाई पुगेन भने जसलाई त्यहाँबाट अर्डर आउँछ व्यापारी साथीहरूलाई, त्यही अनुसार 3 थान 5 थान 7 थान 9 थान यसरी पुरा भइसकेको अवस्था हो सर।
विगतमा प्रदेशका अधिकांश स्थानीय तहमा शैक्षिक सत्र सकिँदा पनि पुस्तक नपुग्ने अवस्था थियो, तर यस वर्ष भने 95% भन्दा बढी पुस्तक आपूर्ति गरेको दावी गरिएको छ। चैत 11 गतेपछि जारी भएको 120 दिन लामो लकडाउन र त्यसपछि विभिन्न स्थानीय प्रशासनले घोषणा गरेको निषेधाज्ञाका कारण विद्यालय सञ्चालन हुन सकेका थिएनन्। पछिल्लो समयमा आएर कोरोनाको जोखिम नभएका स्थानमा स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरी विद्यालय सुरु गर्ने तयारी भइरहेको छ। शिक्षा समन्वय इकाइ कैलालीका प्रमुख वैकुण्ठ सुवेदी।
जिल्ला छोडेर गएका विद्यार्थी भन्दा बाहेक क्याचमेन्ट एरियामा भएको विद्यार्थीहरूले 95% विद्यार्थीहरूले पाठ्यपुस्तक पाइसकेको छ सर।
अब त्यो कुनै कारणले कुनै अब हाम्रो यो यहाँ विद्यालयमा पढ्न पर्ने विद्यार्थी जस्तै बझाङबाट आउने हुनसक्छ, डोटीबाट आउन सक्नुहुन्छ, डडेलधुराबाट आउनु, त्यस्ता विद्यार्थी चाहिँ पाएको छैनन् होला सर। त्यो बाहेक हाम्रै यो जस्तै वितरण भइसकेको छ।
सुदूर पहाडका विकट क्षेत्रमा पनि पाठ्यपुस्तक पुगिसकेको शिक्षा समन्वय इकाइहरूले जनाएका छन्। कोरोनाकै जोखिमका बीच विद्यालय सञ्चालनको तयारी भएपछि पुस्तक पनि आपूर्ति गरिएको हो, तर अहिलेसम्म स्थानीय तहले विद्यार्थी समक्ष पाठ्यपुस्तक पुगाउन सकेका छैनन्। शिक्षा समन्वय इकाइ बाजुराका प्रमुख गोपाल भट्ट।
पाठ्यपुस्तक सबैलाई दिइसकेका छौँ, उपलब्ध भइसकेको छ भन्छन्। पठन पाठनको अब पालिका स्तरमा उनीहरू मिटिङ गरिरहेछन्। मिटिङ गरेर अब अवस्था हेरिकन चलाउँछु भन्ने कुरो भयो, चलिरहेछन्। कहीँ कहीँ त अब एकान्त ठाउँ जहाँ छन्, अब आती जाति केही छैन, त्यस्तो ठाउँमा चाहिँ स्वास्थ्यका सबै मापदण्ड पुरा गरेर स्कुलहरू पनि चलाएका छन्।
सरकारी विद्यालयमा पुस्तक आपूर्ति गर्दै आएको जनक शिक्षा सामग्रीका अनुसार प्रदेशमा 95% भन्दा बढी पुस्तक आपूर्ति भइसकेको छ। स्थानीय तहको केन्द्रसम्म पाठ्यपुस्तक पुगिसकेको भए पनि कार्यालयले वितरण गर्न ढिलाइ गरिरहेका छन्, जसका कारण विद्यालय सञ्चालन भए पनि पुस्तक उपलब्ध नहुने देखिएको छ। दार्चुलाको लेकम गाउँपालिकाकी शिक्षा अधिकृत लक्ष्मी विष्ट।
कार्यपालिकाबाट सञ्चालन के कसरी जाने, वैकल्पिक माध्यमबाट जाने, त्यो अब पाठ्यपुस्तक त विद्यार्थीहरूलाई सोद्धाखेरि, विद्यालय प्रहरहरूलाई सोद्धाखेरि जहाँ सबै विद्यार्थीहरूलाई पाठ्यपुस्तक आइजतिको पाठ्यपुस्तकहरू सबै उपलब्ध भइसकेका छन्, विद्यार्थीलाई प्राप्त भइसकेका छन् भनेर हामीहरू पनि जानकारी आएको छ। अब कुनै कुनै विषयको इतिहासको के के भन्दाखेरि सरहरूले त्यो पुगेको छैन भन्दै थिए।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
कैलालीको कैलाली गाउँपालिकामा विद्यालय सञ्चालन भएका छन्। कोरोना भाइरसको संक्रमण रोकथामका लागि झण्डै 6 महिनादेखि बन्द रहेका विद्यालय सञ्चालन गरिएको हो। कैलाली गाउँपालिकाले कोभिड-19ले बन्द रहेका विद्यालय असोज 1 गतेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेसँगै त्यहाँ स्थित विद्यालय सञ्चालनमा आएका हुन्। गाउँपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार वैकल्पिक शिक्षा प्रणाली अपनाई विद्यालय सञ्चालनमा ल्याएको हो, जसको लागि सबै विद्यालयलाई कार्ययोजना पेश गर्न निर्देशन दिएको र कार्ययोजना पेश भएपछि विद्यालय सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीले बताउनुभयो। कार्ययोजना अनुसार वैकल्पिक शिक्षा प्रणालीलाई प्रभावकारी ढंगले अगाडि बढाइने अध्यक्ष चौधरीको भनाइ छ। अनलाइन प्रविधिको पहुँच नरहेकाले विद्यार्थीलाई विद्यालयमै बोलाउनु पर्ने अवस्था रहेको गाउँपालिकाले जनाएको छ। सुदूरपश्चिमको राजधानी कैलालीमा विद्युतको अनियमित कटौतीका कारण शास्ति बढेको छ। केही समय यता बेला बेलामा विद्युत कटौती हुन थालेपछि शास्ति बढेको हो। जिल्लामा कोरोना भाइरसको संक्रमणको त्रासपछि विद्यालय बन्द रहेको र वैकल्पिक विधिबारे कक्षा सञ्चालन गर्न पनि विद्युत कटौतीले थप समस्या भएको छ। लोड सेडिङको तालिका नभएको भए पनि प्राधिकरणले विभिन्न बहाना बनाएर प्रत्येक दिन विद्युत कटौती गर्दै आएको छ। अनलाइन कक्षामा जोडिएका विद्यार्थीहरूलाई विद्युत काटिए पुनः जोडिन समेत मुस्किल हुने गरेको गुनासो गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
जिल्लाका स्थानीय तहहरूले अनलाइन कक्षालाई समेत विद्यार्थीहरूका लागि अध्ययनको विकल्पको रूपमा लिएका छन्। इन्टरनेटको पहुँचमा रहेका क्षेत्रमा अनलाइन कक्षा सञ्चालन छ, तर विद्युतको अनियमित कटौतीले अध्ययनमा समस्या भएको विद्यार्थीहरूको गुनासो छ। कक्षा सञ्चालन भएको समयमा समेत विद्युतको लाइन काटिने र पुनः कक्षामा समावेश हुन समेत कठिन हुँदै आएको विद्यार्थीहरूको गुनासो छ। अखिल क्रान्तिकारी कैलालीका अध्यक्ष पुष्कर जोशी र अनुरासुबीका जिल्ला सदस्य ललित ओझा।
हाम्रो यहाँ समस्या के आइदियो भने छिनछिनमा बत्ती जाने कि जब जब अनलाइन क्लासहरू झन् झन् ती मात्रात्मक रूपमा बढ्दै गए अथवा ती सबैले सहभागी हुँदै त्यहाँ झन् झन् अब बत्ती यति जाने कि एक घन्टामा एउटा पिरियड लिएर दुई तिनचोटिसम्म कनेक्टेड डिस्कनेक्टेड हुनुपर्ने कि त्यहाँ। त्यसो अवस्थामा के अब अर्को कुरा नेटको पनि असुविधा भएका कारणले त्यो बत्ती गयो भने 5-7 मिनट त दोस्रोचोटि त्यहाँ कनेक्टै गर्न लाग्छ।
कोभिड-19 का कारणले शैक्षिक सत्रहरू बन्द भएको अवस्थामा पनि अहिले चाहिँ घरमै बसेर अनलाइन कक्षा मार्फत जसरी विद्यार्थीहरू घरमा बसेर अध्ययन गरिराख्नु भएको थियो र अध्ययन गर्दा गर्दै अहिले समस्या के भयो भने बिचमा लाइट जाने समस्या।
धनगढी लगायत जिल्लाका विभिन्न ठाउँमा प्रत्येक दिन छिनछिनमा विद्युत कटौती हुँदै आएको छ। पूर्व सूचना बिना हुने विद्युत कटौतीले हैरान बनाएको विद्यार्थीहरूको गुनासो छ। 6 महिनादेखि बन्द रहेको पठन पाठन अनलाइनबाट भए पनि सुचारू भएकोमा उनीहरू अनियमित विद्युत कटौतीले झन हैरान भएका छन्। नेपाल विद्यार्थी संघ कैलालीका अध्यक्ष भेष बम।
कुनै चाहिँ सेड्युल छैन, यति बजे टाइम लाइन जाने हो भन्ने कुरामा कुनै किसिमको कन्फर्म हुँदैन। अनि ठ्याक्कै अवस्थितमा चाहिँ लाइन काटिदिन्छ। अनि पढाइ हुँदाखेरि अनलाइन क्लासबाट पढाइ हुँदाखेरि लाइन जाने बित्तिकै चाहिँ उसलाई चाहिँ समस्या हुन्छ विद्यार्थीलाई। त्यो पहिलो उसको अध्ययनको कुरामा चाहिँ समस्या पर्यो। दोस्रो कुरामा ऊ भाडामा बस्ने विद्यार्थीहरूलाई चाहिँ घरबेटीहरूले चाहिँ त्यसको चाहिँ शुल्कको नाममा उसले चाहिँ मनोमानी किसिमले चाहिँ शुल्क लिने गरेको छ। यदि चाहिँ अझ पनि यो विद्युत प्राधिकरणले चाहिँ त्यति सिरियसली लिएन भने हामी विद्यार्थी एउटा किसिमको विद्यार्थी सङ्गठनका सबै साथीहरू पनि यसमा हामी सजग छौँ, सजग हुनुपर्छ भनेर हामी मेडल पनि दिएका छौँ। त्यो भएन भने हामी आफ्नो किसिमले फेरि पनि हामी चाहिँ के गर्नुपर्छ फेरि सल्लाह गरेर अगाडि बढ्छौँ।
विद्युत प्राधिकरणले अहिले नेपालमा लोड सेडिङ नभएको बताउँदै आएको छ, तर प्रत्येक दिन समय समयमा विद्युत कटौती हुँदै आएको छ। विद्युत लाइन विस्तार, मर्मत सम्भार, बुस कटिङ गर्न मात्र विद्युत कटौती हुँदै आएको प्राधिकरणको दावी छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका निमित्त प्रमुख इन्जिनियर राकेश शाह।
कुनै कुनै बेला बत्ती जान्छ, त्यो स्वाभाविक नै हो, मर्मतको कामले अथवा कुनै कारणले त्यो गइरहेछ। लोड सेटिङको कुनै पनि केही पनि छैन, लोड सेटिङ भनेको छँदै छैन अब, र भविष्यमा पनि हुँदै हुँदैन, अब सम्भवै छैन। सडकमा अव्यवस्थित विद्युत तारको पोलहरूको होइन, अब जुन जुन ठाउँबाट निवेदन आउँछ त्यो हामी सुधार गर्दै गइरहेछौँ। प्लसमा हामीले आफैमा पनि हेरेको अति नै गाह्रो छ भने त्यो हामी पनि सुधार गरिरहेछौँ र निवेदन आएको पनि अब एकैचोटिमा सबै कुरा हुने पनि सम्भव छैन होइन, तर हामी सकेसम्म त्यसमा गरिरहेछौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
बाँकी खबर। दार्चुलामा एकजना नेपाल प्रहरीका प्रहरी नायब निरीक्षक सही मृत फेला परेका छन्। प्रहरी नायब निरीक्षक ध्रुव रावल मृत अवस्थामा फेला परेका हुन्। शुक्रबार बिहान 4 बजे होटलकै शौचालयमा लडेको अवस्थामा भेटिएका उहाँलाई जिल्ला अस्पताल पुगाउँदा डाक्टरले मृत घोषणा गरेका थिए। सदरमुकाम बाङ्गाबगढ स्थित जयदुर्गा भवानी टो होटलको शौचालयमा मुखबाट रगत बगेको अवस्थामा भेटिएका थिए। घटनाबारे शुक्रबार बिहान होटल मालिकले प्रहरीलाई खबर गरेपछि अस्पताल लैजाँदै गर्दा राहुलको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख तथा प्रहरी नायब उपरीक्षक पदम बहादुर विष्टले बताउनुभयो। राहुल दल्लेख प्रहरी चौकीबाट इलाका प्रहरी कार्यालय हुती सरुवा हुनुभएको थियो। अछाम घर भएका मृतकका दुई छोरा र एक श्रीमती धनगढी बस्दै आएका छन्। र कञ्चनपुरमा जंगली बँदेलको मासु सहित दुईजना पक्राउ परेका छन्। जिल्लाको बेदकोट नगरपालिकाको सुडाबाट जंगली बँदेल मारेर मासु काटिरहेको अवस्थामा दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले बँदेल मारेर मासु बनाइरहेको अवस्थामा बेदकोट नगरपालिका वडा नम्बर 7 का ज्ञानेन्द्र पाण्डे र पुष्कर पृष्ठलाई पक्राउ गरी डिभिजन वन कार्यालयको जिम्मा लगाइएको जानकारी दिनुभयो। उनीहरूले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रबाट जंगली बँदेल मारेर ल्याएको हुन सक्ने आशंका गरिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका थप 58 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कैलालीमा हिजो 5 जना थपिए। प्रदेशमा संक्रमितको संख्या 7088 पुग्यो। सुदूरपश्चिममा वैज्ञानिक वन व्यवस्थापनका नाममा चरम अनियमितता र वन विनाश भएको ठहर। प्रदेशका वन निर्देशकसहित 4 जना कर्मचारीलाई कारबाही गर्न सिफारिस। चाडपर्वमा भीडभाड नियन्त्रणका लागि फेरि लकडाउन र निषेधाज्ञा हुने हल्लाले अन्यलता, सबैले सतर्कता अपनाए लकडाउन गर्न नपर्ने स्थानीय प्रशासनको धारणा। सुदूरपश्चिममा विद्यालय सञ्चालनको तयारी भए पनि सबै स्थानीय तहले पाठ्यपुस्तक वितरण गर्न सकेनन्। प्रदेशभरि पाठ्यपुस्तक आपूर्ति गरिसकेको जनक शिक्षा सामग्रीको दावी। र सुदूरपश्चिमको राजधानी कैलालीमा विद्युतको अनियमित कटौतीका कारण शास्ति बढ्यो। अनलाइन कक्षा सञ्चालनमा समस्या भएपछि विद्यार्थी मारमा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।